यहाँहरूलाई घरमै सजिलैसँगले सर्सोँको साग वा मस्टर्ड लिभ्स करी बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला मैले कराईलाई राम्ररी तताएँ र 3 चम्चा जति तोरीको तेल यसरी म तताउँदैछु। त्यसपछि म यसमा दुईवटा जति खुर्सानीलाई फुराउँदैछु। यहाँहरूले खुर्सानी स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ यो दुईजनाको लागि तयार गर्न लागिरहेकी छु। विशेष गरेर सर्सोँको साग तोरीको तेलमा पकाउँदा एकदमै टेस्टी हुन्छ। 5 देखि 10 सेकेन्डसम्म यो खुर्सानीलाई यसरी पकाइसकेपछि अब चाहिँ ग्यासको आँच अलिक ठुलो बनाइदिनु होला। हाई फ्लेममा मैले जिरा आधा चम्चा यसरी फुराएँ। त्यसै गरेर धनियाँ आधा चम्चा पनि म फुराउँदैछु। जिरा धनियाँले एकदमै मिठो टेस्ट दिन्छ हाम्रो सर्सोँको सागलाई चाहिँ। यतिको भइसकेपछि मैले गोलभेडालाई राखिदिएँ दुईटा जति। गोलभेडा छान्दाखेरि चाहिँ यहाँहरूले एकदमै पाकेको र रातोवाला छान्नुहोला, एकदमै टेस्टी बनाउँछ यसले यो सागलाई। यतिको भइसकेपछि चाहिँ मैले ग्यासको आँच लो गरिदिएँ र त्यसपछि नुन राखिदिएँ आधा चम्चा जति। नुन स्वादअनुसार राख्न सक्नुहुन्छ, रातो खुर्सानी पनि थप्न सक्नुहुन्छ, तर मैले चाहिँ थपिनँ। यतिको भइसकेपछि अब म यो सर्सोँको सागलाई हाल्दैछु। साग हाल्दाखेरि हामीले के कुरा विचार गर्नुपर्छ भन्दा हामीले पुरै साग हालेर चाहिँ मिक्स गर्ने होइन, पहिला आधी साग हाल्छौँ हामी जति अटाउँछ यो कराईमा, त्यसपछि मिक्स गर्छौँ र फेरि हामी थप्छौँ। यसो गऱ्यौँ भने नुन खुर्सानी जम्मै जताततै मजाले फैलिन्छ र हाम्रो साग मिठो पनि हुन्छ। मेरो कराई अलिकति सानो भएको हुनाले पनि मैले त्यस्तो गरेकी हुँ। मिक्स गर्न एकदमै सजिलो हुन्छ। विशेष गरेर यो सागमा चाहिँ ओमेगा 3 फ्याटी एसिड र ओमेगा 6 फ्याटी एसिड हुने हुनाले 50% जति मुटुको रोगहरू पनि कम हुन्छ। यदि यहाँहरूलाई कपाल झर्ने समस्या छ भने पनि यदि सर्सोँको साग डेली खानुहुन्छ भने धेरै हदसम्म कपाल झर्ने समस्या पनि कम हुन्छ। यति भइसकेपछि चाहिँ थोरै म अरू साग पनि थप्दैछु जुन अघि अटाएको थिएन। यसलाई चाहिँ हामी लगभग 2 मिनटसम्म हाई फ्लेममा पकाउँछौँ। यो रेसिपी चाहिँ 2 देखि 3 मिनटमै तयार हुन्छ। हाई फ्लेममा पकाइसकेपछि चाहिँ 2 मिनटपछि यो यस्तो हुन्छ। यतिको भइसकेपछि अब चाहिँ हामी छोपेर पकाउँदैनौँ। यसमा भएको यो जुन वाटर जति चाहिँ हामी अब यसलाई सुकाउँछौँ। यतिको भइसकेपछि लो फ्लेममा राखिदिनु होला ग्यासलाई चाहिँ। विशेष गरेर सर्स्युको साग पकाउँदाखेरि चाहिँ हामीले ग्यासको आँच एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। एकैचोटि सुरुमै नुन धेरै थप्नु हुँदैन। यो चाहिँ लगभग 1/3 क्वान्टिटीमा नै कम हुन्छ पाकिसकेपछि चाहिँ सर्स्युको साग। विशेष गरेर गोलभेडाले पनि यसलाई एकदम मिठो बनाउनमा मद्दत पुर्याउँछ। बिस्तारै बिस्तारै यसमा भएको पानीहरू सुक्न थालिसकेको छ र बिस्तारै बिस्तारै रेडी हुँदैछ। म यहाँहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यस्तो देखिसकेको छ अगाडिबाट चाहिँ एकदम खाउँ खाउँ लाग्दो बनिसकेको छ। यो एकदम मिठो पनि छ, एकदम राम्रो एरोमा आइरहेको छ। यसरी आजको रेसिपी तयार भइसकेको छ। यहाँहरूलाई कस्तो लाग्यो होला? यदि आजको रेसिपी यहाँहरूलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Goodbye.